आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रोटरी तरङ्गमा यहाँलाई हार्दिक स्वागत छ। म रोटरियन प्रहलाद विष्ट। नेपाली समाजमा रोटरी तथा रोटरीले पुर्याएको योगदानबारे हामीहरूले यहाँहरूलाई विशेष चर्चा परिचर्चा गर्दै र यसको बारेमा व्याख्या गर्दै आइरहेका छौँ। र यसबाहेक मैले यसभन्दा अगाडि पनि रोटरीको जुनियर क्लब रोटरी क्लबबारे यहाँलाई साक्षात्कार गराएका थियौँ। भने यस वर्ष विशेष एउटा इभेन्ट गर्दैछ, त्यो विषयमा अलिकति बढी जानकारी गराउने उद्देश्यले मैले रोटरी क्लब महाबौद्धका हालका प्रेसिडेन्ट श्रेया श्रेष्ठलाई मैले आमन्त्रित गरेको छु। आउनुहोस्, बाँकी कुरा हामी उहाँहरूबाट सुनौँ। स्वागत छ श्रेया।
नमस्ते, धन्यवाद।
नमस्ते, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
रोट्र्याक्ट क्लब महाबौद्धको प्रेसिडेन्ट हुनुहुन्छ।
हजुर,
कति वर्ष भयो तपाईँले क्लब जोइन गर्नुभएको?
मैले रोट्र्याक्ट क्लब जोइन गरेको चाहिँ यो मेरो तेस्रो वर्ष हो। गत 2 वर्ष अगाडि मैले यो क्लब जोइन गरेको थिएँ। अनि जोइन गर्दाखेरि सुरुमा चाहिँ मलाई यो रोट्र्याक्टको यो विषयमा मलाई अवगत गराउनु भएको चाहिँ हाम्रो पास्ट प्रेसिडेन्ट रोट्र्याक्टर सरुण जौनसेजीले गर्नुभएको थियो।
2 वर्षको दौरानमा क्लबमा प्रेसिडेन्ट भइसक्नु भएको छ।
हजुर,
कतिको सजिलो भएको छ प्रेसिडेन्टसिप चलाउन?
प्रेसिडेन्टसिप सजिलो गाह्रोको कुरा भन्दा पनि प्रेसिडेन्टसिप आएपछि चाहिँ हाम्रो एउटा जिम्मेवारी हुँदो रहेछ क्लबतर्फ, क्लबलाई अगाडि कसरी बढाउने अनि क्लबको मेम्बर्सहरूलाई त्यसै गरी अगाडि कसरी बढाउने भनेर। गाह्रो भनेर गाह्रो पनि छैन, सजिलो भनेर सजिलो पनि छैन। जब आफू लगनशीलता र आफ्नो डेडिकेसनसँग केही काममा लाग्छौँ त्यसमा गाह्रो भनेर हुँदैन। जब केही अचिभ गर्न हामीले सक्छौँ त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
भनेपछि श्रेयालाई कुनै गाह्रो छैन?
गाह्रो छैन। मैले यो प्रेसिडेन्टसिप 2 वर्षको समयमा ह्यान्डल गरेको थिएँ। अनि यो प्रेसिडेन्टसिप ह्यान्डल गर्दाखेरि गत मेरो पास्ट प्रेसिडेन्टहरू, इमिडिएट पास्ट प्रेसिडेन्ट अनि क्लबका मेम्बर्सहरूले पनि निकै सपोर्ट गर्नुभएकोले उहाँहरूलाई पनि म निकै धन्यवाद भन्न चाहन्छु।
ओके, 2 वर्षको दौरानमा कतिको रोट्र्याक्ट बारे बुझ्नु भएको छ बताइदिनुहोस् न हाम्रो टेलिभिजन हेरेर बस्नुहुने श्रोताहरूलाई, दर्शकलाई।
हजुर, यो 2 वर्षको समयमा मैले रोट्र्याक्टलाई बुझेअनुसार चाहिँ रोट्र्याक्ट भनेको हाम्रो एउटा कम्युनिटीको क्लब हो। अनि रोट्र्याक्ट भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ हामी युवा पिँढीहरूलाई रोट्र्याक्टले चाहिँ सक्षम बनाउनलाई निकै नै हेल्प गरिरहेको हुन्छ। सक्षमता कसरी भनेको हाम्रो रोट्र्याक्टमा स्टुडेन्ट्सदेखि लिएर वर्किङ क्लासका युवा पिँढीहरू हुनुहुन्छ। अनि त्यसपछि स्टुडेन्ट्सहरूले पनि डिफ्रेन्ट फिल्डको स्टुडेन्ट्सहरू आएर रोट्र्याक्ट जोइन गर्नुहुन्छ, जस्तै साइन्स फिल्डको, मेडिकल फिल्डको। अनि उहाँहरूले इभेन्टहरू कोअर्डिनेट गर्दा म्यानेजमेन्टको उहाँहरूलाई एक्सपिरियन्स हुन्छ। अनि त्यसै गरी अरू अरू इभेन्टमा पनि इभेन्ट कोअर्डिनेसन, इभेन्ट लिड गर्दाखेरि आफूमा एउटा आत्मबल, आत्मनिर्भर हुने एउटा क्षमता डेभलप हुन्छ। अनि रोट्र्याक्टको थ्रुबाट चाहिँ हामीले अब एउटा कम्युनिटीलाई सर्भ गर्ने भनेर हामी सबैमा एउटा भित्री चाहना हुन्छ, त्यो चाहिँ हामीले पुरा गर्न सकिरहेको हुन्छौँ।
ओके, विभिन्न यङ युवाहरूको आबद्ध हुन्छ, विभिन्न सेक्टरका हुन्छ भन्नुभयो।
हजुर हजुर
तपाईँ आफू पनि इन्भाइरोमेन्ट साइन्सको विद्यार्थी हुनुहुन्छ।
हजुर।
तपाईँको विषयले रोट्र्याक्टलाई कसरी योगदान पुर्याउँछ जस्तो लागिरहेछ? केही गर्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म चाहिँ मैले आफ्नै फिल्डबाट इन्भाइरोमेन्टल साइन्सको स्टुडेन्ट भएको नाताले रोट्र्याक्टमै भनेर त्यो इन्भाइरोमेन्टल फिल्डको हामीले सरसफाइ कार्यक्रममा चाहिँ म सहभागी भएको थिएँ अस्ति नै जोनल क्लिनिङ क्याम्पेनमा। अनि त्यसै गरिकन मेरै फिल्डको कार्यक्रमहरू पनि अगाडि बढाउने चाहिँ मेरो चाहना छ। जस्तै हामी अब प्लास्टिक युज गर्ने भन्छौँ, सिङ्गल युज प्लास्टिकहरूदेखि लिएर यो प्लास्टिकको निकै कुराहरू भइरहेको छ, यसलाई ब्यान गर्नुपर्छ यताउता भनेर। अनि रोट्र्याक्टको मुभमेन्टको थ्रु चाहिँ यस्तै सिङ्गल युज प्लास्टिकको चाहिँ हामीले ब्यान गर्न त हामी सक्षम हुँदैनौँ, तर त्यसलाई रियुज गर्ने, रिफ्युज गर्ने, रिसाइकल गर्ने जस्तै प्रोग्रामहरू, ट्रेनिङहरू चाहिँ म आउने दिनहरूमा चाहिँ ल्याउने प्रयास गर्दैछु।
अहिले सुरु गर्नु भएको छैन?
अहिले चाहिँ हामीले त्यो प्रोग्राम चाहिँ सुरु गरेको छैनौँ, त्यो चाहिँ प्लानिङ फेजमै छ।
जस्तो त्यो प्लानिङमा केही प्लानहरू बनाइसक्नु भएको छ? जस्तो अहिले टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई बताइदिनुहोस् न, कस्तो किसिमको कदमले अगाडि बढ्दै हुनुहुन्छ यो रिसाइक्लिङलाई?
रिसाइक्लिङलाई चाहिँ मैले प्लानिङ फेजमा चाहिँ यसरी लाने सोचेको छु कि हाम्रो कम्युनिटीमा हुन्छ, अनि त्यसपछि स्कुलहरू भयो, अनि दुईवटा स्कुल कम्युनिटी गरेर ट्रेनर्सहरू चाहिँ हाम्रो त्यो रिसाइक्लिङकै मान्छेहरू उहाँहरूलाई बोलाएर जस्तै प्लास्टिकले नै हामीले सुकुलहरू बुन्ने अनि त्यस्तो ट्रेनिङहरू प्रोभाइड गर्ने, अनि त्यसपछि यो सिङ्गल युज स्ट्रहरूलाई पनि हामीले सकेसम्म अभोइड गर्न सक्छौँ भनेर उहाँहरूलाई चाहिँ प्रोत्साहन दिने जस्तै लिएर, अनि त्यसपछि हाम्रो यो बोतलहरू हुन्छ नि, प्लास्टिक बोटल्सहरू, त्यो चाहिँ हामीले सकेसम्म रिफ्युज गर्ने, तर रिफ्युज गर्न सकेनौँ, हामीसँग घरमा छ भने त्यसलाई रियुज कसरी गर्ने, त्यसलाई गमला बनाएर हुन्छ कि त्यसमा सामानहरू राख्नलाई युज गरेर हुन्छ कि, त्यसरी उहाँहरूलाई चाहिँ कसरी हुन्छ अलिकति टेक्निकल्ली चाहिँ उहाँहरूलाई ट्रेन गर्ने सोचेको छु।
ओके। यो मतलब ट्रेन गर्नुहुन्छ र यसको लागि आर्थिक स्रोतहरू कतिको जरुरी पर्छ?
हजुर।
आर्थिक अवस्था कस्तो हुन्छ यसमा?
आर्थिक स्रोतहरू, यसमा आर्थिक स्रोत चाहिँ रिसाइक्लिङ गर्ने भएको भएर चाहिँ हामीले ट्रेनर्सहरूलाई चाहिँ उहाँहरूले आफैले मद्दत गरिदिनुहुन्छ भन्ने आशा राखेको छु भलिन्टियरिङको रूपमा।
भोलिन्टियरिङ। ओके,
सो आर्थिक रूपमा चाहिँ यसमा खासै धेरै हामीलाई स्रोतहरू नचाहिने जस्तो लाग्छ मलाई चाहिँ।
निकै राम्रो सोच हो यो। तपाईँको यो यस वर्षको प्लानिङ हो, योभन्दा अगाडि गरिया छैन होइन?
हजुर। हजुर, गरिएको छैन सर। हाम्रो क्लबमा चाहिँ पहिलाको वर्ष पनि हामीले गर्न चाहिँ सानो फेसमा गरेको थियौँ, तर यसलाई चाहिँ अब अलिकति ठुलो फेसमा लाने मेरो प्लान छ।
तपाईँको प्रेसिडेन्टसिप कति पाँच महिना गइसक्यो, अहिलेसम्म के के गर्नुभयो?
हजुर। अहिलेसम्म मेरो
समाजले सिधै प्रत्यक्ष तपाईँको क्लबभित्रको बाहेक नेपाली समाजमा अथवा नेपाली तपाईँहरू जस्तै अरू यङहरूले रोट्र्याक किन जोइन गर्ने त भन्ने किसिमको एउटा त्यस्तो सन्देश दिन सक्ने केही कार्यहरू गरिसक्नु भएको छ अहिलेसम्म?
हजुर। हजुर। अहिले चाहिँ हामीले हालसालमै इन्डियाको एउटा क्लबले ह्याप्पिनेस our भनेर होस्ट गर्नुभएको थियो, अनि उहाँहरूले चाहिँ अनाथ आश्रममा गएर बच्चाहरूसँग केही समय बिताएर उहाँहरूलाई खुसी दिनुहोस् न भनेर इनिसिएटिभ लिनुभएको थियो।
ओके।
अनि त्यो सोच चाहिँ एकदम निकै राम्रो लागेको भएर रोट्र्याक्ट क्लब अफ महाबौद्धले चाहिँ गत शनिबार the orphans होममा गएर चाहिँ हामीले त्यहाँ गएर त्यहाँको बच्चाहरूसँग केही समय बिताएका थियौँ। त्यहाँ गएर उहाँहरूलाई एउटा सानो मुभी देखाएका थियौँ, अनि त्यसपछि त्यहाँ गएर सिङ्गिङ डान्सिङ गएर निकै रमाइलो गरेको थियौँ। अनि हामीले खास गएको चाहिँ उहाँहरूलाई ह्याप्पिनेस दिन भनेर गएको थियौँ, तर त्यहाँ गएपछि चाहिँ हामी आफै नै एकदमै खुसी र खुसी भएर आएको थियौँ। सो यो चाहिँ हाम्रो यो कम्युनिटीमा गरेको एउटा प्रोग्राम हो। अनि पहिला हाम्रो मत्या हेल्थ क्याम्प भनेर पनि हरेक वर्ष नै गर्छौँ। मत्या जानुहुने महानुभावहरूलाई चाहिँ फुट मसाज भनेर त्यो कार्यक्रम नि निकै सफल भएको थियो हाम्रो यो वर्ष चाहिँ।
जुन अघि भन्नुभयो नि साङ्गीतिक कार्यक्रम, उनीहरूलाई मजा दिन जानुभएको, आफै रमाएर आउनुभयो, त्यति बेला कस्तो किसिमको एउटा सेन्टिमेन्ट फिलिङ हुन्छ नि, कस्तो पाउनुभयो त्यो बच्चाहरूसँग?
हजुर। हजुर, आफै रमाएर आएको थियौँ। हजुर। बच्चाहरूसँग निकै आनन्द फिल गरेको थिएँ। अनि उहाँहरू बच्चाहरू निकै सानो सानो हुनुहुन्थ्यो, तर त्यो वर्षको बच्चाहरू पनि निकै मच्योर खालको हुनुहुन्थ्यो कि अब हामी त आमा बाबा हुनुहुन्छ भनेर अलिकति इरेस्पोन्सिबल जस्तै त्यस्तै थियौँ, हुन्छौँ नि बच्चा बेला, तर उहाँहरूकोमा चाहिँ त्यो थिएन। उहाँहरू निकै रेस्पोन्सिबल अनि त्यसपछि खुसी हुनुहुन्थ्यो आफ्नो जीवनबाट। त्यस्तो केही पनि उहाँहरूले आफ्नो त्यो गुनासोहरू राख्नु भएको थिएन, जे पाउनु भएको थियो त्योसँग खुसी हुनुहुन्थ्यो। अनि उहाँको केयर गरिरहनु भएको दिदीहरूसँग पनि भनेको मान्ने अनि त्यसपछि डिसिप्लिनमा बस्ने खालको हुनुहुन्थ्यो।
एउटा राम्रो सन्देश पाउनुभयो, इन्डियाको क्लब भन्नुभयो।
हजुर। हजुर, रोट्र्याक्ट क्लब अफ केसी कलेजले होस्ट गर्नुभएको थियो यो प्रोग्राम चाहिँ।
ओके ओके। अनि त्यस्तै अरू केही यस्ता खालका इन्सपायरिङ प्रोग्रामहरू छन् तपाईँको कार्यकालमा अरू?
यो कार्यकालमा चाहिँ अब हाम्रो यस्तै इन्सपायरिङ खालको प्रोजेक्टहरू भनेको हामीले चाहिँ अस्ति न हाम्रो बर्थडे सेलिब्रेसन हामीले यसपालि चाहिँ एउटा सेसनको रूपमा गरेका छौँ। हामी रोट्र्याक्टर्सहरूको बर्थडेमा हामी केही कम्युनिटीमा केही सर्भ गर्ने भनेर। अनि पहिला हाम्रो रोट्र्याक्टर अञ्जना महर्जनज्यूको बर्थडे थियो, अनि त्यो मन्थमा चाहिँ हामीले उहाँले नै भन्नुभए अनुसार हामी मङ्गल बजारमा गएर चराहरूलाई चाहिँ हामीले चामल खुवायौँ, अनि त्यसपछि मकै खुवायौँ। जे भए पनि एउटा सानो कार्यले पनि सोसाइटी अथवा समाजमा केही राम्रो काम गरेको जस्तै हामीले देखाउन सक्छौँ भनेर त्यो गरेका थियौँ। अनि अस्ति भर्खरै हामी स्नेहास केयरमा गएको थियौँ। त्यहाँ चाहिँ उहाँहरूले स्ट्रिट डग्सहरू जो चाहिँ इन्जर्ड डग्सहरू उहाँहरूको त्यो ख्याल राखेर उहाँहरूले हेरिरहनु भएको थियो। अनि त्यहाँ गएर नि हामीले बिस्किट डिस्ट्रिब्युसन गरेर आएका थियौँ। अनि अब अझै हामी बर्थडे सेलिब्रेसन सेसन चाहिँ यसरी नै अगाडि बढाउँदै लान्छौँ।
यहाँले जति कुराहरू बताइराख्नु भएको छ अथवा भावी दिनमा गर्नेहरू पनि छन्, यसले जस्तो पर्टिकुलर एरियामा जानुभएको छ, पर्टिकुलर ठाउँमा जानुभएको छ होइन, त्यहाँ गएर केही गर्नुभएको छ, तपाईँलाई लाग्छ यो सीमित एरियामा गरेको कार्यहरूले यो समाजमा ए रोट्र्याकले यस्तो गर्दो रहेछ भन्ने कुरो किसिमको त्यो फ्ल्यास एउटा के भन्छ त्यसलाई प्रख्याति गरेको जस्तो लाग्छ?
हजुर। हजुर। प्रख्यात। यस्तो भन्दाखेरि हामीले एउटा सानो ठाउँमा गएर सुरु गऱ्यौँ काम गरेर, अनि उहाँहरूबाट हामीले निकै मोटिभेसन पनि पायौँ, राम्रो काम गरिरहनु भएको छ भनेर। अनि उहाँहरूले अरू व्यक्तित्वहरूलाई पनि भन्नुहुन्छ रोट्र्याकले यस्तो गर्दै हुनुहुन्छ भनेर। अनि हामीले सक्ने सक्ने ठाउँमा चाहिँ सानै लेभलमा भए पनि हामीले सक्ने ठाउँमा चाहिँ गरिरहेकै छौँ। अनि यस्तै सानो लेभलबाट नै हामीले प्रख्याति पाउँछौँ भन्ने चाहिँ मलाई विश्वास छ।
तपाईँ स्टुडेन्ट हुनुहुन्छ इन्भाइरोमेन्ट साइन्सको, सामाजिक सेवामा होमिसक्नु भएको छ,
हजुर हजुर हजुर।
पढाइलाई कसरी थामिराख्नु भएको छ?
पढाइलाई रोट्र्याकले चाहिँ मलाई यो समाजको सेवा गर्नेदेखि लिएर यो पढाइलाई पनि सँगैसँगै कसरी लाने भनेर पनि यसमा नि निकै कुराहरू सिकाएको छ। जस्तै हाम्रो टाइम म्यानेजमेन्ट कसरी गर्ने, अब रोट्र्याकमा लागेपछि त हामीले निकै टाइम रोट्र्याकमा पनि दिनुपर्ने हुन्छ अनि साथसाथै आफ्नो पढाइलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। हुन त हामी सबैसँग 24 घन्टा नै हुन्छ, अनि त्यो 24 घन्टालाई हामीले कसरी चाहिँ उपयोग गर्छौँ भन्ने त्यो कुरामा चाहिँ हाम्रो फरक पर्न आउँछ। सो रोट्र्याकले चाहिँ के सिकाएको छ भने रोट्र्याकमा नि सर्भ गर्ने हो, तर आफूलाई कसरी डेभलप गर्ने, आफ्नो पढाइ त आफ्नो साथसाथै लानै पर्ने हुन्छ। सो टाइम म्यानेज गरेर पढाइलाई पनि साथसाथै लानुपर्छ भनेरै सिकाएको छ। सो पढाइलाई चाहिँ मैले राम्ररी नै मिलाएर लग्दैछु।
हुन त मैले अन्तिम अन्तिममा सोध्ने प्रश्न हो यो, तर यो प्रसङ्ग ठ्याक्क जोडिएकोले तपाईँले पढाइलाई पनि झन् तालमेल मिलाउन सकिन्छ होइन, टाइम म्यानेजमेन्ट गर्न सकिन्छ, 24 घन्टामध्ये हामीले छुट्याएर गरेका छौँ भन्छ।
हजुर हजुर। हजुर
अब यो टेलिभिजन हेरेर बस्नुहुने कतिपयले चाहिँ रोट्र्याक भनेको यति बिजी हुँदो रहेछ अथवा मसँग समय छैन भनेर भन्नेहरूलाई उहाँहरूलाई रोट्र्याकमा जोइन गर्न कसरी प्रेरणा दिनुहुन्छ, उहाँलाई इन्सपायर कसरी गर्नुहुन्छ?
हजुर। उहाँहरूलाई भन्दाखेरि चाहिँ मैले रोट्र्याक भनेको यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हजुरहरूलाई टाइम म्यानेजमेन्टको निकै राम्रो ज्ञान हुन्छ, किनभने रोट्र्याकमा लागेपछि रोट्र्याकको कार्यहरूलाई पनि हामीले अगाडि बढाउनै पर्ने हुन्छ अनि आफ्नो कार्यहरूलाई त हामीले पछाडि छोड्नै हुँदैन। सो हजुरहरूले चाहिँ रोट्र्याकमा आएर के सिक्न सक्नुहुन्छ भने कसरी गर्ने, अनि यहाँ रोट्र्याकमा निकै भिजिसक्नु भएको रोट्र्याक्टर्सहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई कसरी गर्ने, हामीले कसरी गरिरहेका छौँ भनेर सिकाउनुहुन्छ। अनि उहाँहरू एउटा हाम्रो रोल मोडल जस्तै हुनुहुन्छ, उहाँहरूले गरेको देखेर जस्तै मेडिकल फिल्डका व्यक्तित्वहरू पनि हुनुहुन्छ रोट्र्याकमा, अनि मेडिकलमा त निकै पढ्नुपर्छ, तर उहाँहरूले आफ्नो टाइम आफ्नो समयलाई म्यानेज गरेर रोट्र्याकमा पनि टाइम दिइरहनु भएको छ अनि यता मेडिकल आफ्नो पढाइमा पनि निकै राम्रो गर्दै हुनुहुन्छ। सो हजुरहरूले चाहिँ रोट्र्याकमा आएर आफ्नो पर्सनल लाइफमा पनि डेभलप गर्न सक्नुहुन्छ, आफ्नो टाइम म्यानेजमेन्टहरूदेखि लिएर सबै गर्न सिक्नुहुन्छ। सो हजुरहरू रोट्र्याकलाई एउटा प्लेटफर्म, एउटा अपर्च्युनिटीको रूपमा लिएर यता आउनुहोस् अनि त्यसपछि रोट्र्याकले निकै सिकाउँछ अनि रोट्र्याकबाट हजुरहरूले धेरै कुरा प्राप्त गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
मैले यहाँसँग सुरुवात गर्दाखेरि प्रेसिडेन्टबाटै सुरु गरेँ।
हजुर।
कुन उमेर समूहका मान्छेहरूले, कुन लेभलको मान्छेहरूले चाहिँ रोट्र्याक जोइन गर्नुपर्छ?
हाम्रो रोट्र्याक जोइन गर्ने एज भनेको चाहिँ 18 देखि 30 वर्षका युवा पिँढीहरूले रोट्र्याक जोइन गर्नुहुन्छ। अनि यहाँहरूलाई चाहिँ म 18 देखि 30 वर्षका युवाहरूलाई चाहिँ म रोट्र्याक जोइन गर्नलाई आग्रह गर्दछु, किनभने रोट्र्याकले हजुरहरूलाई निकै भविष्यमा निकै हेल्प गर्नेछ भन्दै म।
भनेपछि लिडरसिप डेभलपमेन्ट हुने भयो, टाइम म्यानेजमेन्ट गर्न सक्ने भयो, अनि समाजमा रहेका कति निडी पिपुलहरूको बारेमा जानकारी हुने भयो।
हजुर हजुर।
अब एउटा युवाहरू त आफ्नै जमातमा रमेर हिँडिरहेको हुन्छ, यस सङ्घ संस्थामा जाँदाखेरि त्यहाँको गतिविधिहरू जान्ने मौका पाइने भयो होइन, भनेपछि अलिकति सेवाको भावना पनि बढ्ने भयो र सबभन्दा ठुलो कुरो त आफ्नो लिडरसिपलाई डेभलप गर्ने भयो।
हजुर। सेवाको भावना पनि बढ्ने भयो। हजुर। आफूमा एउटा आत्मबल पनि आउने भयो, लिडरसिप पनि आउने भयो, अनि रोट्र्याकमा काम गरेपछि यहाँ सबै हाम्रो अलिकति प्रोफेसनलिजम पनि आउने हुन्छ हामीमा।
अहिलेसम्म त हामीले तपाईँको अहिलेको प्रेसिडेन्टसिपको कुरा गऱ्यौँ, तपाईँको 3 वर्षको दौरानमा रोट्र्याक्ट क्लब महाबौद्ध बाहेक तपाईँले त धेरै 3 वर्षमा धेरै क्लबहरूको पनि प्रोग्राममा जानुभयो होला, जोइन्ट प्रोग्रामहरू धेरै हुन्छन्।
हजुर,
त्यस्ता मन छुने खालका साँच्चीकै गर्नै पर्ने गरेको कार्यहरू त्यस्तो केही छ अनुभव?
अनुभव गरेको चाहिँ हाम्रो यो रोट्र्याक्ट क्लब अफ पाटनले अस्ति न दसैँमा चाहिँ गुड मर्निङ टी पार्टी भनेर राख्नुभएको थियो। यो चाहिँ उहाँहरूको फेलोसिप प्रोग्राम नै थियो। अनि उहाँहरूले चाहिँ रोट्र्याक्टर्सहरूलाई चाहिँ बोलाएर बिहान दसैँको टाइम भएको भएर सबै रोट्र्याक्टर्सहरूलाई भेला गएर साङ्गीतिक प्रोग्रामहरू गरेर दसैँ अगाडिको एउटा सानो दसैँ सेलिब्रेसन गर्नुभएको थियो। अनि त्यसले चाहिँ हामी रोट्र्याक्टर्सहरूमा फेलोसिपको भावना पनि डेभलप गर्छ अनि रमाई पनि राखेको थियौँ। अनि त्यो चाहिँ मेरो मन छुने प्रोग्राम थियो।
तपाईँहरूको मिटिङ चाहिँ कस्तो हुन्छ रोट्र्याक्ट क्लबको?
हाम्रो रोट्र्याक्ट क्लबको मिटिङ चाहिँ हाम्रो अलि फर्मल नै हुन्छ। अनि त्यसपछि हाम्रो रोट्र्याक्ट क्लबको मिटिङ हुँदाखेरि चाहिँ हाम्रो ग्याबल एन्ड गङ प्रयोग गर्छौँ। अनि प्रेसिडेन्ट र सेक्रेटरी चाहिँ अगाडि बसेर मिटिङ कन्डक्ट गर्नुहुन्छ। अनि प्रेसिडेन्ट त्यो मिटिङ कन्डक्ट गर्दाखेरि माइन्युटिङहरू सबै हुन्छ अनि एजेन्डाजहरू डिस्कसन हुन्छ। हाम्रो जेनरल मेम्बर्सहरूलाई चाहिँ इन्फर्मेसन सेयरिङ भनेर रोट्र्याक्टमा के भइरहेछ अनि रोट्र्याक्ट समाजबाट हजुरहरूले कस्तो खालको अपर्च्युनिटिजहरू पाउनु भइरहेको छ भनेर त्यहाँ डिस्कसन हुन्छ। अनि हाम्रो रोट्र्याक्टमा अरू के एजेन्डाजहरू हामीले जुन चाहिँ जेनरल मेम्बर्सहरूबाट पास गर्नुपर्छ भनेर त्यस्तो कुराहरू चाहिँ हाम्रो मिटिङमा हामी राख्छौँ।
रोट्र्याक्ट जोइन गर्नलाई के गर्नु पर्ला?
रोट्र्याक्ट जोइन गर्नलाई चाहिँ हजुरहरूले आफ्नो नजिकै भएको कुनै रोट्र्याक्ट क्लबको साथीहरू हुनुहुन्छ कि प्रेसिडेन्ट हुनुहुन्छ कि हजुरहरूले मलाई नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ रोट्र्याक्ट जोइन गर्नलाई। अनि यसमा चाहिँ हाम्रो हरेक क्लबको एउटा क्राइटेरिया हुन्छ। हजुरहरूले हाम्रोमा चाहिँ 3टा मिटिङ अटेन्ड गर्नुपर्ने हुन्छ। अनि तिनवटा मिटिङ अटेन्ड गरेपछि अर्को दुईवटा इभेन्ट क्लबको इभेन्ट अटेन्ड गर्नुभएपछि चाहिँ हजुरहरूलाई इन्डक्ट गरेर रोट्र्याक्टर भनेर हामी नाम दिन्छौँ।
हप्ताको एकचोटि मिटिङ गर्नुहुन्छ तपाईँहरू?
होइन, हाम्रो चाहिँ हप्ताको एकचोटि भन्दा नि 2 हप्तामा एकचोटि शनिबार मिटिङ हुन्छ।
2 हप्तामा एकचोटि।
हजुर।
2 हप्ताको मिटिङमा यति प्रोजेक्टहरू गर्नलाई तपाईँहरू बिचबिचमा टेलिफोनबाट अथवा अहिले त यो सामाजिक सञ्जालहरू छन्, मिटिङै बस्छन्, ई क्लब पनि छ होइन?
हजुर
भनेपछि 2 हप्तामा एकचोटि गरेर यो सबै कार्यहरू त गर्न भ्याइँदैन होला, कसरी समन्वय गर्नुहुन्छ यसलाई?
हजुर। यसको लागि चाहिँ हाम्रो 2 हप्तामा चाहिँ जेनरल मिटिङ हुन्छ। अनि त्यसको साथसाथै हाम्रो बोर्ड भनेर पनि हुन्छ। अनि बोर्ड मेम्बर्सहरूको चाहिँ हाम्रो महिनामा हामी दुईचोटि भेट्छौँ बोर्ड मेम्बर्सहरू, त्यो चाहिँ हामी विकडेजमै गर्छौँ। अनि त्यसपछि हाम्रो टेलिफोन अनि सामाजिक सञ्जालहरू त छँदैछ, हामी अनलाइन मिटिङहरू पनि कन्डक्ट गर्छौँ। अनि त्यसै गरी इन्फर्मेसन चाहिँ सबै मेम्बर्समा पुगोस् भनेर त्यही सामाजिक सञ्जालकै प्रयोग गरेर हामी काम अगाडि बढाउँछौँ।
हुन्छ, हामी फेरि केही समय पछि भेट्छौँ, एकछिन ब्रेक लिन्छौँ।
हस्,
आदरणीय दर्शकवृन्द, हाम्रो अहिले समय भएको छ व्यापारिक विश्रामको, त्यसपछि फेरि हामी भेट्ने नै छौँ, कतै नजानुहोला। विश्रामपछि पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आउनुहोस्, हामी हाम्रो कार्यक्रमतर्फ यहाँहरूलाई आकर्षित गर्न चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ श्रेया।
धन्यवाद।
रोट्र्याक्ट क्लबको बारेमा बताइदिनु भयो, आफ्ना अनुभवहरू बताइदिनु भयो। अब यो बताइदिनुहोस् न, तपाईँ 3 वर्षको 2 वर्षको दौरानमै प्रेसिडेन्ट हुनुभएको छ,
हजुर,
कुनै एउटा यस्तो मुख्य इभेन्ट गर्ने योजना सोचिराख्नु भएको छ क्लबबाट?
हाम्रो क्लबबाट यसपालि चाहिँ विशेष योजना भनेको हाम्रो रोट्र्याक्ट डिस्ट्रिक्टले चाहिँ हरेक वर्ष गर्ने डिस्ट्रिक्ट कन्फरेन्स हो। अनि यो डिस्ट्रिक्ट कन्फरेन्स चाहिँ यसपालि रोट्र्याक्ट क्लब अफ महाबौद्धले एज अ होस्ट क्लब चाहिँ कन्डक्ट गर्न लागेको छ। अनि अहिले पनि हामी यो डिस्ट्रिक्ट कन्फरेन्सको तयारीमै कामहरू गर्दैछौँ। हाम्रो डिस्ट्रिक्ट कन्फरेन्स चाहिँ डिसेम्बर 27, 28मा हुन लागेको छ। यो चाहिँ हाम्रो शङ्खमूलमा हुन लागेको छ काठमाडौँमा। अनि यो डिस्ट्रिक्ट कन्फरेन्समा चाहिँ हामीले देशैभरबाट 800देखि 1000 जना रोट्र्याक्टर साथीहरू भेला भएर यो कन्फरेन्स अटेन्ड गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। अनि यसै गरी रोटेरियन्सहरू पनि आउनुहुन्छ यो डिस्ट्रिक्ट कन्फरेन्समा चाहिँ।
रोट्र्याक्ट क्लब महाबौद्धले मात्रै गर्ने त हो होस्ट?
होइन, हाम्रो रोट्र्याक्ट क्लब अफ महाबौद्ध लगायत अरू क्लब्सहरू पनि हुनुहुन्छ यसमा।
अरू क्लबहरू? ओके, ठुलो इभेन्ट आँट गर्नुभएको छ, यहाँलाई शुभकामना छ हाम्रो तर्फबाट, धेरै धेरै सफलताको कामना गर्छु।
हजुर, आँट चाहिँ गरिएको छ। हजुर, धेरै धेरै धन्यवाद।
यो नि बताइदिनुहोस् न, रोट्र्याक्ट डिस्ट्रिक्ट कन्फरेन्स भनेको के हो र यसमा के के गरिन्छ, कस्तो कस्तो सहभागिता हुन्छ? तपाईँको रोट्र्याक्ट मात्रै हुन्छ कि अथवा इन्टरनेसनलबाट हाम्रो छिमेकी डिस्ट्रिक्टबाट पनि रोट्र्याक्टरहरू आउनुहुन्छ कि, कस्तो छ कार्यक्रमको यो?
हाम्रो यो डिस्ट्रिक्ट कन्फरेन्स भनेको चाहिँ डिस्ट्रिक्टको इभेन्ट हो। यो डिस्ट्रिक्ट कन्फरेन्समा चाहिँ मेन हाम्रो डिस्ट्रिक्ट रोट्र्याक्ट रिप्रेजेन्टेटिभ इलेक्ट भनेर हामीले इलेक्सन गर्छौँ। अनि उहाँको चाहिँ हाम्रो इलेक्सन भएर अर्को यो वर्ष हाम्रो डिआरआर रोट्र्याक्टर स्नेहा शाक्य हुनुहुन्छ, उहाँ पछिको डिआरआर पनि हाम्रो इलेक्ट भइसक्नु भएको छ। अनि त्यसपछिको डिआरआर नोमिनीको चाहिँ हाम्रो इलेक्सन हुन्छ यो कन्फरेन्समा। अनि यसै गरी उहाँको कार्यकालमा कसरी हामीले रोट्र्याक्टको एउटा मुभमेन्टलाई अगाडि बढाउन सक्छौँ भनेर बोर्ड फर्मेसनदेखि लिएर रोट्र्याक्टको हाफ इयरली रिपोर्टको समरीहरू उहाँहरूले प्रेजेन्ट गर्नुहुन्छ। अनि त्यसपछि यसपालिको हाम्रो डिस्ट्रिक्ट कन्फरेन्सको मेन थिम भनेको इन्भेस्टिङ इन युथ छ। सो इन्भेस्टिङ इन युथ भन्नाले हाम्रो रोट्र्याक्ट मात्र होइन, यो देशैभरको युथ, हाम्रो देश बाहिर बस्नुभएको युथहरूमा हामीले फोकस गरेर यसपालि चाहिँ यो टपिकमा चाहिँ हाम्रो डिस्कसन हुन्छ, युवाप्रति समर्पण।
युवाप्रति समर्पण। ओके।
अनि यो इन्भेस्टिङ इन युथमा चाहिँ हाम्रो कस्तो हुने, यो चाहिँ हाम्रो सेकेन्ड डेमा हुने प्रोग्राम हो। मेनली हाम्रो यो टपिकमा चाहिँ हामी सेकेन्ड डेमा फोकस गर्छौँ। अनि यसको लागि चाहिँ हामीले विभिन्न कोअपरेट अफिसर्सहरूदेखि लिएर बिजनेस रिप्रेजेन्टेटिभ्सहरू जो चाहिँ पर्खित व्यक्तित्वहरूलाई चाहिँ बोलाएको छौँ यसको लागि। अनि यसमा चाहिँ हाम्रो प्यानल डिस्कसनहरू हुन्छ। अनि त्यसपछि हाम्रो युवाले समाजमा के गरिरहेको छ, युवाले समाजलाई कसरी योगदान दिन सक्छ, अनि समाज अनि त्यसपछि एजुकेसन सेक्टर्सहरूले युवाहरूलाई के के प्रदान गर्न सक्छ, अनि त्यसै गरी यसलाई चाहिँ मिलाएर हामीले कसरी लिन सक्छौँ, लान सक्छौँ भनेर चाहिँ हाम्रो डिस्कसन हुन्छ। अनि यसमा चाहिँ हामीले हजुरले भन्नुभयो इन्टरनेसनल रोटेरियन्सहरूलाई इन्भिटेसन छ कि छैन, उहाँहरूलाई पनि हामी यो प्रोग्राममा चाहिँ इन्भाइट गर्न चाहन्छौँ। रोटेरियन्सहरूलाई पनि हामी यस प्रोग्राममा सहभागी हुन आइदिनु भनेर हामी एउटा अनुरोध गर्छौँ। अनि त्यसपछि इन्टरेक्टर्सहरूलाई पनि स्वागत छ यो प्रोग्राममा। अनि त्यसबाहेक इफ रोट्र्याक्टमा हजुरहरू आउन चाहनुहुन्छ अनि रोट्र्याक्ट भनेको के हो कसो बुझ्न चाहनुहुन्छ भने यो कन्फरेन्समा चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। अनि त्यसपछि बुझ्न सक्नुहुन्छ रोट्र्याक्टले कसरी कामहरू गरिरहेको छ। अनि इन्भेस्टिङ इन युथ भनेको रोट्र्याक्ट भनेको मोस्टली युथ ग्रुपमा पर्छ। अनि त्यसैले युथ ग्रुपले चाहिँ कसरी हाम्रो यो समाजमा योगदान प्रदान गरिरहेको छ, यसै विषयहरूमा चाहिँ हाम्रो डिस्कसन हुन्छ।
भनेपछि नन रोट्र्याक्टहरूले पनि त्यहाँ भाग लिन पाउँछन्?
हजुर, पाउनुहुन्छ।
त्यसको लागि प्रक्रिया के हुन्छ, एउटा विशेष केही छ?
प्रक्रिया चाहिँ हाम्रो रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यो रेजिस्ट्रेसन चाहिँ हाम्रो फेसबुक पेज, इभेन्ट पेजमा पनि हामीले राखेका छौँ। अनि त्यसै गरी फेसबुकको थ्रुबाट अनि मेलहरू थ्रुबाट पनि हामी सर्कुलेट चाहिँ गर्दैछौँ यसको लागि।
एकचोटि डेट फेरि बताइदिनुहोस् न।
डेट चाहिँ हाम्रो डिसेम्बर 27, 28।
त्यसमा जस्तो कन्फरेन्स बनिसक्नु भएको छ होइन, तपाईँहरूको इभेन्टहरू धेरै छन्, कस्ता कस्ता वक्ताहरूलाई पनि बोलाउनु भएको छ, स्पिकरहरू हुन्छन् नि मोटिभेटिभ गर्नेहरूको?
हजुर हजुर, स्पिकरहरू चाहिँ स्पिकरहरू चाहिँ हामीले स्पिकरहरूलाई क्याटेगोराइज गर्दाखेरि चाहिँ हामीले एजुकेसन फिल्डको स्पिकर्सहरूलाई पनि बोलाएका छौँ।
हजुर।
अनि मिनिस्टरको सचिव अनि सचिवहरूलाई उहाँहरूलाई पनि बोलाएका छौँ। अनि कोअपरेट लेभलको व्यक्तित्वहरू, बिजनेसम्यानहरू अनि आफ्नो फिल्डमा प्रख्यात र आफ्नो आफै अगाडि बढिरहनु भएको व्यक्तित्वहरूलाई चाहिँ हामीले बोलाएको छौँ।
ठुलो इभेन्ट खर्चिलो होला,
हजुर, खर्चिलो त निकै खर्चिलो छ।
के सोच बनाउनु भएको छ, कसरी सोर्सहरू जुटाउने सोचमा हुनुहुन्छ?
यो खर्चाको कुरा गर्दाखेरि चाहिँ यो इभेन्टमा चाहिँ हामीले डिफ्रेन्ट बिजनेस अर्गनाइजेसन्सहरूलाई चाहिँ हामीले अप्रोच गर्दैछौँ यो स्पोन्सरको लागि। अनि निकै बिजनेस अर्गनाइजेसनहरूले चाहिँ हामीलाई सपोर्ट पनि गरिरहनु भएको छ।
ओके,
त्यसमा चाहिँ म उहाँहरूलाई हार्दिक Thank you भन्न चाहन्छु, उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भयो भनेर। अनि अझै हजुरहरूले आफ्नो पर्सनल लेभलमा अथवा बिजनेस लेभलमा हजुरहरूले हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ म हजुरहरूलाई यसको लागि हामी हजुरहरूको सपोर्ट अनि हजुरहरूको सहयोगको लागि हामी यहाँ
अनुरोध गर्नुहुन्छ।
अनुरोध गर्दछु। हजुर
पहिला पहिला प्यारेन्ट्स क्लब भनिन्थ्यो, अहिले partner and service club.
हजुर
Rotary क्लबलाई के भन्न चाहनुहुन्छ रोटरी क्लबहरूलाई?
हजुर
किन यो त ऊ भयो। त्यसपछि कस्तो किसिमको सहयोग गरिदिए हुन्थ्यो रोटरी क्लबले? टेलिभिजन हेरेर बस्नुहुने हाम्रो रोटरीन साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यसको बारेमा केही जानकारी गराइदिनुहोस्।
हजुर। अहिले चाहिँ हाम्रो पहिला चाहिँ पेरेन्ट क्लब भनेर भनिन्थ्यो रोटरी क्लबलाई, अहिले पार्टनर एन्ड सर्भिस भनेर भनेका छौँ। अनि यही कन्सेप्टलाई चाहिँ हामीले अगाडि बढाएर हाम्रो पार्टनर एन्ड सर्भिस क्लब हुनुहुन्छ। अनि हामीले यो डिस्ट्रिक्ट कन्फरेन्स भनेर हामीले गर्दैछौँ रोट्र्याक्टको। अनि त्यसैमा चाहिँ रोटरीको पनि केही सहभागिता होस् भनेर हामीले चाहिँ यसपालि रोटरी पार्टनर भनेर राखेको छौँ।
ओके,
सो रोटरी क्लबहरूले चाहिँ हामीलाई as a Rotary partner support गर्न सक्नुहुन्छ यो इभेन्टमा।
यही मौकामा रोटरी क्लबलाई, अग्रज रोटरीनहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
हजुर,
कस्तो किसिमले सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
आह्वान चाहिँ म हजुरहरू सबैलाई सुरुमा त यो इभेन्टमा आइदिनुहोस् भनेर एउटा रिक्वेस्ट गर्न चाहन्छु। अनि आइदिएर अनि हजुरहरूले पर्सनल लेभलमा आफ्नो बिजनेस अर्गनाइजेसनहरूबाट कतैबाट हामीलाई सपोर्ट गरिदिन सक्नुहुन्छ यो अर्गनाइजेसनमा भने यसको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
800देखि 1000 जनाको पार्टिसिपेन्ट हुन्छ भन्नुभयो,
हजुर,
यसको म्यानेजमेन्ट गर्नु त गाह्रो होला नि।
800देखि 1000 जनाको पार्टिसिपेसन हुन्छ। म्यानेजमेन्ट चाहिँ गाह्रो नै छ, तर हामीले चाहिँ एज अ कमिटी काम गरिरहेको छौँ। हामी रोट्र्याक्ट क्लब अफ महाबौद्ध र अरू क्लबहरू पनि हुनुहुन्छ। अनि यसमा चाहिँ हामीले एउटा कमिटी बनाएर कोर टिम बसेर हामीले यो सबै अर्गनाइजेसन राम्रो होस् भनेर अनि यो इभेन्ट सक्सेसफुल होस् भनेर चाहिँ फर्स्टमै प्लानिङ फेजदेखि नै राम्ररी काम गर्दैछौँ। अनि अब हामी काम पनि गर्दैछौँ अनि काम पनि राम्ररी गर्छौँ यो इभेन्ट सक्सेसफुल पार्नलाई चाहिँ।
तपाईँको कुरा सुनेर मलाई खुसी लागिरहेको छ। अघि नै भनिसक्नुभयो पढाइले केही पनि असर गर्दैन भनेर।
हजुर,
अब यो डिसेम्बरको भनेपछि अब करिब करिब 40 दिन जति बाँकी छ।
40 दिन।
माइन्ड त स्ट्राइक त्यो प्रोग्राममै हुन्छ होला।
हजुर
यति बेला पढाइलाई कसरी ब्यालेन्समा राख्नुहुन्छ? यो मैले सोध्नुको कारण के छ भन्दाखेरि तपाईँहरू जस्तो युवाहरूले एउटा यस्तो इभेन्ट गर्दै हुनुहुन्छ र आफ्नो इभेन्टलाई पनि सक्सेस गर्दै हुनुहुन्छ, यो त ठुलो प्रोग्राम हो, रिस्क त नभनौँ, गाह्रो काम हो र एकातिर पढाइलाई पनि छोड्नु भएन।
हजुर हजुर
मैले सोध्नुको मतलब के छ भने अरू टेलिभिजन हेरेर बस्नुहुनेलाई पनि ए रोट्र्याकमा जाँदाखेरि यस्तो किसिमको ब्यालेन्स पनि हामीले गर्न सक्दो रहेछौँ भन्ने पनि होस् भन्ने कुरा। र मैले साँच्चीकै भने कसरी यसलाई मिलाउन सक्नु भएको छ? मेरो विचारमा त यो प्रोग्राम जति जति नजिक आयो राति सुत्दा पनि त्यसकै चिन्ता लागिरहेको छ होला भने पढाइलाई कसरी सँगै लान सकिन्छ?
हजुर, उथलपथलहरू। यो रोट्र्याक्टको डिस्ट्रिक्ट कन्फरेन्स डिस्ट्रिक्ट कन्फरेन्सको कुरा गर्दाखेरि चाहिँ यो डिस्ट्रिक्ट कन्फरेन्स म्यानेजमेन्ट भनेकै एउटा एकदमै ठुलो काम हो हजुरले भन्नुभयो। अनि यसको म्यानेजमेन्टको लागि खट्नु त निकै पर्छ। अनि यो पढाइलाई साथसाथै लानु पर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति यो डिस्ट्रिक्ट कन्फरेन्सको कामहरू हुँदै गर्दाखेरि अलिकति हेक्टिक हुन गइरहेको छ स्केड्युलहरू। अनि यो तयारीमा हामीले चुक्नु त कतै पनि चुक्नु भएन। अनि त्यसपछि पढाइलाई पनि हजुरले भने जस्तै साथसाथै लानै पर्ने हुन्छ। अहिले चाहिँ अलिक गाह्रै भइरहेको छ भनेर भन्नुपर्छ। तर अब यता म चाहिँ विद्यार्थी हो, डिस्ट्रिक्ट कन्फरेन्स हामी विद्यार्थी मात्र नभएन अरू वर्किङ फेजको पिपलहरूले पनि गर्दै हुनुहुन्छ। सो मैले नभ्याउँदाखेरि चाहिँ उहाँहरूले हेरिरहनु भएको छ। मेरो जाँचहरू पर्दाखेरि, मेरो यता असाइनमेन्ट्सहरू अलिकति कामहरू बर्डनहरू हुँदाखेरि चाहिँ म आफ्नो यता पढाइतिर हेर्छु। अनि त्यसपछि यता डिस्ट्रिक्ट कन्फरेन्सको कमिटीमा जो चाहिँ एसोसिएटेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकचोटि हेरिदिनुहोस् न है, मेरो अलिकति भ्याएको छैन, मेरो यता पढाइतिर अलिकति बिजी भइरहेको छु भनेर भन्छु। अनि उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। पढाइ भनेको जहिले पनि अगाडि हो, यता डिस्ट्रिक्ट कन्फरेन्सको अनि त्यसपछि अरू लगायत कामहरू चाहिँ हामी हेरिदिँदै गर्छौँ भनेर उहाँहरूले सक्दो सहयोग गर्नुहुन्छ।
यो त तपाईँहरूको ग्रुपमा गर्ने काम हो, एकले आपसमा सहयोग गर्ने त्यो छँदैछ।
हजुर हजुर, सहयोग गरिन्छ।
यो बाहेक जस्तो यो तपाईँहरूको क्लबको, रोट्र्याक्ट क्लबको पहलमा गर्ने काम एकातिर भयो, रोटरीले सहयोग गर्ने आफ्नो ठाउँमा छ। यो बताइदिनुहोस् न, डिस्ट्रिक्टले के गर्दैछ तपाईँहरूलाई यसमा?
डिस्ट्रिक्टले चाहिँ हामीलाई यो डिस्ट्रिक्टकै इभेन्ट भएको भएर डिस्ट्रिक्टले चाहिँ हाम्रो डिस्ट्रिक्टसँग मिटिङ पनि भइरहेको छ यो इभेन्टको बारेमा। अनि त्यसपछि यो इन्भेस्टिङ इन युथहरूदेखि लिएर अरू सेसन लगायत सबै सेसनहरू डिस्ट्रिक्टले नै हेर्दै हुनुहुन्छ। सो उहाँहरूले नै स्पिकर्सहरूदेखि लिएर त्यो सबै उहाँहरूले ल्याउनुहुन्छ। अनि त्यसै गरेर सल्लाह सुझाव अनि हामीलाई केही मद्दत चाहियो भने डिस्ट्रिक्ट चाहिँ सधैँ हामीसँगै हुनुहुन्छ। उहाँहरूले चाहिँ सक्दो मद्दत गराउनु भएको छ। अनि हामीले यो फर्स्ट टाइम गर्न लाग्नु भएको हो। सो डिस्ट्रिक्टबाट पनि एकजना चाहिँ असाइन हुनुहुन्छ हामीलाई फुल्ली गाइड गर्नलाई, अनि यस्तो गर्दा हुन्छ, यस्तो गर्दा राम्रो हुन्छ भनेर चाहिँ हामीलाई गाइड गर्दै हुनुहुन्छ।
उहाँ चाहिँ रोट्र्याक्ट हुनुहुन्छ कि रोट्रेन हुनुहुन्छ?
उहाँ चाहिँ रोट्र्याक्टर नै हुनुहुन्छ। हजुर, राम्रो सहयोग पाइरहेको छ।
रोट्र्याक्टर हुनुहुन्छ। राम्रो सहयोग पाइराख्नु भएको छ डिस्ट्रिक्टबाट। तपाईँहरू त यो काठमाडौँमा आबद्ध हुनुहुन्छ रोट्र्याक्ट क्लब सुलभ तरिकाले।
हजुर,
अब यो कन्फरेन्स भनेपछि त टोटल रोट्र्याक्ट क्लबहरू नै आबद्ध हुने हो। अनि मोफसलका अथवा काठमाडौँ भ्यालीको क्लबहरूसँग कसरी समन्वय गरिराख्नु भएको छ?
रोट्र्याक्ट क्लब काठमाडौँ भ्याली बाहिरको रोट्र्याक्ट क्लबहरूसँग चाहिँ हामीले कन्ट्याक्टमा बस्नलाई चाहिँ हामीले मेलको थ्रुबाट कन्ट्याक्ट गरिरहेको छौँ। मेलको थ्रुमा कन्ट्याक्ट गर्दाखेरि चाहिँ हाम्रो जोन जोन भनेर हुन्छ। हाम्रो जोन जोन वाइज हामीले ZRR zonal रोट्र्याक्ट रिप्रेजेन्टेटिभहरूलाई उहाँहरूलाई कन्ट्याक्ट गर्छौँ। अनि उहाँहरूसँग कन्ट्याक्ट भएपछि उहाँहरूले आफ्नो प्रेसिडेन्टहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ। अनि त्यसरी चाहिँ हामीले प्रेसिडेन्टको थ्रुबाट चाहिँ क्लब मेम्बर्सहरूमा यो डिस्ट्रिक्ट कन्फरेन्सको कुरा फ्लो होस् भनेर काम गर्दैछौँ। अनि यसै गरी हामीले जोनल रोट्र्याक्ट रिप्रेजेन्टेटिभहरूलाई कन्ट्याक्ट गर्नुका साथसाथै हामीले प्रेसिडेन्ट सेक्रेटरीहरू नेपालैभरका प्रेसिडेन्ट सेक्रेटरीहरूसँग नि कन्ट्याक्ट चाहिँ राखिरहेको छौँ। उहाँहरूलाई डिस्ट्रिक्ट कन्फरेन्सको बारेमा सबै इन्फर्मेसन ज्ञानहरू चाहिँ दिइरहेकै छौँ।
यो अघि हामीले जति कुरा गऱ्यौँ, तपाईँहरूको टिम जो जो आबद्ध हुनुहुन्छ, जो जो एभाइलेबल हुनुहुन्छ गरिराख्नु भएको छ। दिन नजिकिसकेको छ, तपाईँहरूको रेजिस्ट्रेसन डेट पनि सुरु भइसक्यो होला
दिन भइसक्यो। हजुर, रेजिस्ट्रेसन हाम्रो भइसकेको छ। निकै रोट्र्याक्टर्सहरू
होइन? कतिको उत्साह पाउनु भएको छ? सहभागिता तपाईँले सोचेभन्दा अझ बढी नै हुने हो कि?
सहभागिता चाहिँ हामीले सोचेभन्दा बढी नै होस् भनेर हामीलाई एउटा आशा छ। सहभागिता चाहिँ अहिलेसम्म हाम्रो रेजिस्ट्रेसनको काम पनि सुरु भइसकेको छ अनि निकै रोट्र्याक्टर्सहरूले चाहिँ रेजिस्ट्रेसन गरिसक्नु भएको छ। अनि रेजिस्ट्रेसन नगर्नु भएको रोट्र्याक्टर्सहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, डिस्ट्रिक्ट कन्फरेन्समा आइदिनुहोस्। यो भनेको हाम्रो रोट्र्याक्टको नै एउटा ठुलो इभेन्ट हो, अनि सो रेजिस्ट्रेसन गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
रेजिस्ट्रेसनको बारे बताइदिनुहोस् न, के छ प्रक्रियाहरू? क्यास होला अथवा यति गतिदेखि यतिसम्म गर्दाखेरि यति छ, यति छ, त्यस्तो केही छ?
हजुर, हाम्रो चाहिँ यो डिस्ट्रिक्ट कन्फरेन्सको लागि चाहिँ स्ल्याबहरू अनुसार हामीले रेजिस्ट्रेसन लिइरहेका छौँ। अनि हाम्रो स्ल्याबमा चाहिँ तिनवटा स्ल्याबको रेजिस्ट्रेसन चाहिँ हाम्रो डेट वाइज हामीले रेजिस्ट्रेसन गरेको भएर तिनवटा स्ल्याब चाहिँ सकिसकेको छ।
ओके।
अहिले चाहिँ फोर्थ स्ल्याब चलिरहेको छ। अनि यो फोर्थ स्ल्याबमा चाहिँ रेजिस्टर गर्नलाई चाहिँ उहाँहरूले गुगल फर्म भर्नुपर्ने हुन्छ। अनि गुगल फर्म भरेर ब्याङ्क भाउचर उहाँहरूले ब्याङ्क हाम्रो त्यो जिमेलमा चाहिँ हामीले ब्याङ्क अकाउन्टको डिटेल्स पनि पठाएको छौँ। सो उहाँहरूले चाहिँ त्यहाँबाट रेजिस्ट्रेसन गरेर पे गरेर हामीलाई त्यो भाउचर चाहिँ हामीलाई पठाइदिनु भएमा हामीलाई त्यो रेजिस्ट्रेसन चाहिँ हामीले भ्यालिड मान्छौँ।
जस्तो अघि नन रोट्र्याक्टरले पनि जोइन गर्न पाउँछ भन्ने कुरा गर्नुभयो, यहाँले राम्रो अप्सन्स राख्नु भएको छ।
हजुर,
रोट्र्याकको लागि एउटा र नन रोट्र्याकको लागि त्यस्तो के छ रेजिस्ट्रेसन चार्जहरूमा?
रेजिस्ट्रेसन चार्ज हामीले त्यसरी चाहिँ छुट्याएको छैनौँ रोट्र्याक्टरलाई र नन रोट्र्याक्टरलाई।
अब यो बताइदिनुहोस् न, तपाईँको रोट्र्याकहरूलाई त थाहा होला रेजिस्ट्रेसन चार्ज कति भनेर।
हजुर
अब नन रोट्र्याक्टहरू अहिले यो टेलिभिजन हेरेर भोलिका दिनमा तपाईँहरूको प्रोग्राममा एटेन्ड गर्न चाहनेहरूको लागि खास एमाउन्ट के कति पर्ने रहेछ, कति समय बिताउनुपर्छ?
हजुर
जस्तो 2 दिनको प्रोग्राम भन्नुभएको छ, फर्स्ट डेको प्रोग्राम कस्तो छ, सेकेन्ड डेको प्रोग्राम कस्तो हुन्छ, त्यो बताइदिनुहोस् न।
हजुर, हाम्रो यो 2 दिनको प्रोग्राम हुन्छ। अनि त्यसपछि रेजिस्ट्रेसन चार्जको कुरा गर्दाखेरि चाहिँ हाम्रो रुपिस 1899को स्ल्याब चाहिँ अहिले हाम्रो चल्दैछ। सो उहाँहरूले चाहिँ रेजिस्टर गर्नलाई 1899 पे गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी हाम्रो यो 2 दिनको प्रोग्राममा सुरुको दिन शुक्रबार चाहिँ हाम्रो प्रोग्राम 1 बजीदेखि स्टार्ट भएर साँझ 6देखि 7 बजीसम्म एक्सटेन्ड हुन्छ। यो चाहिँ हाम्रो ओपनिङ डेको भयो। अनि स्याटरडे चाहिँ हाम्रो होल दिन नै प्रोग्राम हुन्छ, बिहानै स्टार्ट भएर बेलुकासम्मै यो प्रोग्राम चाहिँ एक्सटेन्ड हुन्छ। सो स्याटरडे चाहिँ फुल इङ्गेजमेन्ट नै हुन्छ अनि शुक्रबार चाहिँ आधी दिनदेखि सुरु हुन्छ यो प्रोग्राम।
यो रेजिस्ट्रेसन फी 1800 90।
90।
यसमा के के अकुपाई हुन्छ?
यसमा चाहिँ हजुरहरूको हाम्रो किट भनेर दिन्छौँ हामी। किटमा चाहिँ नोटबुक अनि पेनहरू हुन्छ अनि एउटा सानो झोला हुन्छ। अनि त्यसपछि यो रेजिस्ट्रेसनले चाहिँ हाम्रो सबै फुड कभर गर्छ 2 दिनकै।
2 दिनको भनेपछि बेलुका पहिलो दिनको डिनर
2 दिनको मिल, पहिलो दिनको डिनर अनि लन्च, अनि त्यसपछि दोस्रो दिनको ब्रेकफास्ट, लन्च, हाई टी अनि त्यसपछि डिनर।
तपाईँहरूको यो कन्फर्म भइसकेको कुराहरू।
हजुर, यो कुरा चाहिँ कन्फर्म भइसकेको छ।
अरू यसमा के थप्न चाहनुहुन्छ ताकि सहभागिता बढोस्?
म चाहिँ के भन्न चाहन्छु भने यो रोट्र्याक्ट डिस्ट्रिक्ट कन्फरेन्समा चाहिँ हाम्रो रोट्र्याक्टको कुरा त छलफल हुन्छ नै, अनि यसपालि हाम्रो यो इन्भेस्टिङ इन युथ भनेर निकै रोमाञ्चक टपिक लिएर आउनुभएको छ डिस्ट्रिक्टले। अनि त्यसपछि इन्भेस्टिङ इन युथ यो टपिकमा चाहिँ डिस्कसन गर्नलाई हाम्रो प्यानल डिस्कसनहरू हुन्छ अनि त्यसमा हाम्रो एक्सपर्टिजहरूले पनि आफ्नो कुराहरू राख्नुहुन्छ। यसमा सिक्ने कुराहरू पनि धेरै छन् अनि आफूले राख्न पनि सकिन्छ, आफूलाई लागेको कुराहरू पनि डिस्कसनमा राख्न सकिन्छ। अनि यो डिस्कसन पछि चाहिँ हामी एउटा कन्क्लुजनमा हामी ड्राइभ हुन सक्छौँ। सो हजुरहरूले चाहिँ यो कन्फरेन्स अटेन्ड गरेर आफ्नो यो नलेज हामीलाई सेयर पनि गर्न सक्नुहुन्छ अनि यहाँबाट धेरै कुरा सिकेर पनि लान सक्नुहुन्छ। सो यही कुरा सिक्न र यहाँ हाम्रो फेलोसिप त छँदैछ यो रोट्र्याक्ट इभेन्टमा हुने, अनि यसैको लागि हजुरहरू यो डिस्ट्रिक्ट कन्फरेन्समा चाहिँ आइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
यो डिस्ट्रिक्ट कन्फरेन्स कुम्भ मेला पनि भनिन्छ नेपालीमा रोट्र्याक्टहरूको, यसलाई सफल बनाउनलाई अझ यहाँले सोच्नुभएको भन्दा रोटरी भयो, तपाईँहरूको आफ्नै रोट्र्याक्ट क्लबहरू भयो, त्यसै गरी जुनियर क्लब, इन्टरेक्ट क्लबहरू हो, यिनीहरूको जस्तो भनौँ न त्यति बेला मात्र नभइकन पनि अहिले पनि कस्तो किसिमले यसलाई प्रचार प्रसार अथवा यसलाई सफल बनाउनलाई कुनै रणनीति अथवा त्यस्तो केही गरिदिए हुन्थ्यो जस्तो केही सोच्नु भएको छ अथवा आह्वान गर्न चाहनुहुन्छ?
हजुर हजुर। यो प्रमोसन चाहिँ हामीले गरेर उहाँहरूलाई बोलाउनलाई।
होइन, अरू रोट्र्याक्ट आफ्नो क्लबको रोट्र्याक्टहरूलाई पठाइदिनको लागि अथवा इन्टर्याक्टहरूले पनि ल न रोट्र्याक्टहरूलाई फला कन्फरेन्स भइरहेको छ यसमा जाऊ भन्नलाई, अथवा जस्तो होस्टको कुरा गरिराख्नु भएको छ, रोटरी क्लबहरूले स्पोन्सर गरिदिने कुराहरू भए, यी यस्तै कुराहरू।
हजुर हजुर। यसको बारेमा भन्दाखेरि चाहिँ म पार्टिसिपेसनको लागि अनि प्रमोसनको लागि चाहिँ हामीले पनि काम गर्दैछौँ। यो चाहिँ हामीले फेसबुकको थ्रुबाट, इन्स्टाग्रामको थ्रुबाट प्रमोसनहरू चाहिँ गरेर उहाँहरूसम्म चाहिँ यो डिस्ट्रिक्ट कन्फरेन्सको कुराहरू चाहिँ पुऱ्याइरहेको छौँ। अनि म यहाँ आज यो टेलिभिजन हेरिरहनु भएको सबै रोट्र्याक्ट साथीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, हजुरहरूले चिन्नुभएको रोट्र्याक्टर साथीहरू अनि त्यसपछि इन्टरेक्टको भाइ बहिनीहरू अनि रोटेरियनहरूलाई पनि यो इभेन्टमा आइदिनुहोस् अनि यो इभेन्ट सफल बनाइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
फेरि पनि शुभकामना दिन चाहन्छु। अब यो बताउनुहोस् न, रोट्र्याक्ट क्लबमा तपाईँले जोइन गरिसकेपछि, हुन त अघि पनि भनिसक्नुभयो मैले म्यानेजमेन्ट गर्न सकेँ अथवा फिलिङ्सहरू पनि बताइसक्नु भएको छ केही कुराहरू, तर आफूमा म रोट्र्याक्ट क्लब जोइन गर्नुभन्दा अगाडि यस्तो थिएँ, रोट्र्याक्ट क्लब जोइन गरिसकेपछि ममा यो परिवर्तन आयो भन्ने कुरा त्यस्तो केही अनुभूति गर्नुभएको छ?
हजुर हजुर। त्यो त निकै अनुभव गरेको छु। रोट्र्याक्ट क्लब आउनु अगाडि चाहिँ म शनिबार म घर छिरेपछि बाहिर निस्किने मान्छे होइन, म एकचोटि घरभित्र पसेपछि भित्रै बस्ने मान्छे हो। अनि त्यसपछि त्यस्तो सोसियल इन्टरेक्सन पनि म त्यति गर्दिनँ थिएँ, तर अब यता रोट्र्याक्टमा आएपछि चाहिँ इभेन्टहरू भइरहेको हुन्छ, मिटिङहरू भइरहेको हुन्छ, सो म बाहिर बाहिर पनि गइरहेको हुन्छ अनि सोसियल इन्टरेक्सन पनि मेरो निकै बढाएको छ, सोसियल ग्रुप नै बढेको छ मेरो।
ओके,
अनि त्यसपछि एउटा लिडरसिपको त्यो फिलिङ अनि लिडरसिपको एउटा अनुभूति त्यो पनि गर्न पाएको छु अनि त्यसमा पनि निकै प्रोग्रेस भएको छ जस्तो लाग्छ। अनि त्यसै गरी कन्फिडेन्स बिल्डअपमा पनि रोट्र्याक्टले निकै हेल्प गर्छ। अनि हजुरहरूले यो नेटवर्किङकोदेखि लिएर अनि आफूलाई प्रोफेसनल स्किल्सहरू डेभलप गर्नलाई पनि रोट्र्याक्टले हेल्प गर्छ भनेर भन्न चाहन्छु।
जस्तो यहाँले बताइसक्नुभयो अब 2 वर्षको दौरानमै प्रेसिडेन्टसिप चलाइसक्नु भएको छ, अब कति लिडरसिप डेभलप भएको छ भन्ने कुरो त सहजै अनुमान गर्न सकिन्छ।
हजुर हजुर
यहाँले भन्नुभयो नि म रोट्र्याक्ट जोइन गर्नुभन्दा अगाडि घर छिरेपछि बाहिर निस्किन्न थिएँ,
हजुर।
घरमा त्यति बेला आमा बुवाहरूको प्रतिक्रिया कस्तो हुन्थ्यो? छोरी बाहिर जाऊ, कुनै समाजमा घुलमिल गर अथवा केही गर भन्नुहुन्थ्यो कि? र अहिले यसरी बाहिर हिँडिराख्दाखेरि फ्यामिलीको कस्तो प्रतिक्रिया हुन्छ?
त्यति बेला चाहिँ मलाई भन्नुहुन्थ्यो मेरो आमा बुवाले, बाहिर जाऊ, बाहिर घुलमिल हुनुपर्छ भनेर। अनि त्यसपछि त्यही अनुसार मैले आफूले आफूलाई घुलमिल हुनलाई यो रोट्र्याक्ट जोइन गरेँ। अनि त्यसपछि अहिले चाहिँ अलिकति व्यस्त हुँदाखेरि चाहिँ बाहिर जान त जाऊ तर खाने टाइम मिलाऊ, अनि त्यसपछि आफूलाई गाह्रो हुने गरी हुन्छ नि त्यो चाहिँ नगर।
ओके,
त्यही हो, आफ्नो शारीरिक रूप, शारीरिक बल भएसम्म काम चाहिँ गर, आफूले नसक्ने गरी मरिमिटी बिरामी हुने गरी चाहिँ काम नगर्नु। अनि त्यही हो,
आफ्नो क्षमताले भ्याएसम्म गर्नु पर्यो, ओभर एम्फेसिस पाएर जानु भएन, महत्त्वाकाङ्क्षी हुनु भएन, त्यही भन्नुहुन्छ होला।
क्षमताले भ्याएसम्म काम गर्नु। हजुर हजुर, त्यही भन्नुहुन्छ।
आनन्द लागिरहेछ रोट्र्याकमा यो इभेन्ट गर्न पाउँदाखेरि निकै उत्साहित हुनुहुन्छ।
यो इभेन्ट गर्न पाउँदाखेरि निकै उत्साहित छु। अनि त्यसपछि यो क्लब, मेरो क्लब रोट्र्याक्ट क्लब अफ महाबौद्धका मेम्बर्सहरू पनि निकै उत्साहित हुनुहुन्छ अनि उहाँहरूले पनि आफ्नो तर्फबाट बेस्ट दिइरहनु भएको छ यो इभेन्टको लागि।
ओके,
सो उहाँहरूबाट पनि सपोर्ट छ अनि आफूले पनि सक्ने गर्दैछु यो इभेन्टको लागि चाहिँ।
अन्तिममा मैले सोध्न छुटाएका कुराहरू अथवा मैले यो भन्न पाए हुन्थ्यो रोट्र्याकको बारेमा भन्ने त्यस्तो कुरा केही छ भने प्लिज
हजुर, अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने रोट्र्याकले ममा निकै परिवर्तन ल्याएको छ। अनि रोट्र्याक्ट भनेको अहिले हाम्रो यो युवा पिँढीको लागि एउटा प्लेटफर्म हो। सो यहाँहरू जो पनि टेलिभिजन हेर्दै हुनुहुन्छ अनि त्यसपछि 18 देखि 30 उमेरको हुनुहुन्छ भने यहाँहरूले रोट्र्याक्ट जोइन गर्नुहोस्, आफूमा एउटा अभिभावकलाई पनि हजुर यस्तोमा पठाउनुहोस्।
जोइन गर्नुहोस् र अभिभावकलाई पनि आफ्ना सन्तानहरूलाई होइन यस्तोमा पठाउनु,
अनि त्यसपछि यो रोट्र्याकले चाहिँ निकै सकारात्मक परिवर्तनहरू ल्याउने छ भन्ने म हजुरहरूलाई विश्वास दिन चाहन्छु।
एउटा अनुशासन आफ्नो कार्य क्षमताको बोध गर्ने भयो, लिडरसिप डेभलप गर्ने भयो, यी कुराहरू चाहिँ पक्कै पनि रोट्र्याकमा जोइन गरेपछि हासिल गर्न सकिन्छ।
हजुर हजुर, निकै हासिल गर्न सकिन्छ यस्ता कुराहरू चाहिँ।
हस् श्रेया, यहाँले जुन आँट गरेर एउटा डिस्ट्रिक्ट कन्फरेन्समा एउटा आफ्नो क्लबलाई पनि होस्टको रूपमा लाग्नु भएको छ, यहाँको इभेन्टको धेरै धेरै शुभकामना दिन चाहन्छु सफलताको अहिलेदेखि नै। र यहाँले आफ्नो अनुभव साट्नुभयो, आफ्ना निजी भावनाहरू साटिदिनुभयो रोटरी तरङ्ग मार्फत। भोलिका दिनमा पनि यस्तै अब कन्फरेन्सपछि पनि कुनै अनुभवहरू साट्नु पऱ्यो भने हामी यहाँलाई यस तरङ्गमा बोलाउँछौँ। त्यसको लागि यहाँलाई यस्तो व्यस्त समयमा पनि आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। कृषि टेलिभिजनलाई पनि म भित्री मनदेखि निकै धन्यवाद भन्न चाहन्छु मेरो कुराहरू राख्न पाउन दिनुभएको भएर। Thank you.
Welcome. हवस् त आदरणीय दर्शकवृन्द, आज यो छुट्टै डिस्ट्रिक्ट कन्फरेन्सको बारेमा, रोटरी क्लबको डिस्ट्रिक्ट कन्फरेन्स जिल्ला स्तरीय सम्मेलन पनि भनिन्छ यसलाई नेपालीमा, त्यो कार्यक्रमको बारेमा हामीले यहाँलाई जानकारी गराएँ। र श्रेयाले भन्नुभएको जस्तो यहाँहरूले पनि आफ्ना छोराछोरीहरूलाई र खास गरी युवाहरूलाई उहाँले भन्नुभएको छ यस वर्षको युवामा समर्पण नामक नारा दिएर रोटरी क्लबले आफ्नो कन्फरेन्स गर्दैछ। त्यसैले यहाँहरूले पनि आफ्ना बालबच्चाहरूलाई पठाउने र यहाँहरू पनि स्वयं उपस्थित भएर रोट्र्याकमा जोइन गर्न सक्नुहुन्छ। आफ्नो नजिकै भएको रोट्र्याक क्लबमा बुझेर आफूले पहिला बुझ्नुपर्छ, त्यसपछि मात्रै जोइन गर्नुहोला। र लाग्छ, आशा गरेँ आजको यो युवा पिँढीको जोस, उमङ्ग र उत्साहपूर्ण आवाजले यहाँहरूलाई पनि सकारात्मक सन्देश पक्कै पनि छाडेको छ भन्ने मैले विश्वास लिएको छु। आजको लागि हाम्रो समय सकिसकेको छ। अर्को हप्ता यहाँहरूसँग यसै समय हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि, जय रोटरी।
कृषि यन्त्रको प्रयोग बढाऊ, कृषि उत्पादनमा टेवा पुर्याऊ। चौथो।